आदरणीय साथीहरू नमस्ते। तपाईहरुसँग केही समयपछि मात्रै म आएको छु र आज मलाई एकदमै ठुलो मोटिभेसन मिलेको छ, मलाई एकदमै ठुलो उत्प्रेरणा मिलेको छ। आज रबी लामिछाने दाजुले सिधा कुरा जनतासँग मार्फतबाट एउटा परदेशी भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो जसले सयौं घरबारहरूलाई लुटेका छन्, सयौं व्यक्तिहरूलाई, एउटा गरिब व्यक्तिहरूलाई, तराईका व्यक्तिहरूलाई लुटेर उनले आफ्नो जिन्दगी एकदमै सौरतका साथ जिरहेका छन्। ती व्यक्तिको बारेमा आज मैले रबी लामिछाने दाईको सिधा कुरा जनतासँगबाट भर्खरै मात्रै मैले त्यो उहाँको एपिसोड हेरेँ र आज मैले के भन्न चाहन्छु भने तपाईहरुसँग अब एकजना मात्रै रबी लामिछाने होइन, हामी सयौं रबी लामिछानेहरू हामी जन्मिनुपर्छ, हामी बाहिर निस्किनुपर्छ, हामी उत्रिनुपर्छ भन्ने कुरा म तपाईहरुलाई सादर अनुरोध गर्न चाहन्छु। हो, आज देश बिग्रिएको छ, आज देश भत्किएको छ, तर कारण हामीहरूको कारणले नै देश भत्किएको छ, देश बिग्रिएको छ। आज हामीहरू नेताहरूलाई भोट दिएका छौँ, नेताहरू जिताएका छौँ। वाम गठबन्धन, नाना भाँतीका गठबन्धनहरू, लोकतान्त्रिक गठबन्धन, विभिन्न कारणले गर्दाखेरि हामीले के के न आशावादी भएका छौँ, तर केही पनि हुनेवाला छैन साथीहरू। जुन दिनसम्म हामीहरू उत्रिँदैनौँ, जसरी रबी लामिछाने दाई जसरी उत्रिरहनु भएको छ त्यही तरिकाले हामी उत्रिएनौँ भने हाम्रो देशको कुनै पनि परिवर्तन हामीबाट सम्भव छैन। त्यसैले म तपाईहरुलाई स्क्रोल गरेर देखाउन चाहन्छु रबी लामिछाने दाईले कसरी विषयवस्तुहरूमाथि प्रस्तुतिकरण गर्नुभएको छ, कसरी उहाँ लड्नुभएको छ, कसरी उहाँ जुत्नुभएको छ, तपाईले हेर्न सक्नुहुनेछ। यो श्याम परदेशी भन्ने व्यक्ति जसले सयौं व्यक्तिहरूलाई रुवाएको छ, उहाँको विरुद्धमा उहाँ उठिरहँदा पनि आजसम्म पनि अदालतले उहाँप्रति त्यो रबी लामिछाने दाजुको शब्दहरूप्रति आस्था नराखिकन श्याम परदेशीको बिकाउमा बिकिरहेको छ जस्तो लाग्छ मलाई। तर जेसुकै भए तापनि हामी अब एउटा रबी लामिछानेबाट मात्रै ढुक्क भएर बस्ने परिस्थिति छैन। हामी अब सयौं रबी लामिछानेहरू जिउनुपर्छ, हामी उत्रिनुपर्छ। म रबी लामिछाने दाईसँग पनि यो कुराको एउटा उहाँबाट पनि एउटा कपिराइट म लिन चाहन्छु कि प्लिज रबी दाई, तपाईँले हामी सबैलाई सपोर्ट गर्नुहोस्। नेपाल टुडे म जसरी आज तपाईँको पक्षमा उभिएको छु, म उभिनुपर्छ। यो मेरो बाध्यता मात्रै होइन, यो मेरो इच्छा हो, यो मेरो भित्री चाहना हो। मलाई आशा छ तपाईँले यो कुरालाई तपाईँको च्यानलमा पनि ल्याइदिनु होला कृपया, किनभने तपाईँ एकजनाले मात्रै परिवर्तन गर्न खोजेर परिवर्तन सम्भव छैन। र रबी लामिछाने दाईको पोस्टमा मात्रै तपाईहरुले सपोर्ट गर्दैमा पनि हाम्रो समाज परिवर्तन हुनेवाला छैन। कृपया अब रबी लामिछाने दाईको पोस्टबाट गर्न नसकेका कुराहरूलाई नेपाल टुडेको पोस्टको कमेन्ट बक्समा तपाईँ हाल्नुहोस्। मलाई एक रुपियाँ पनि कुनै चिज यहाँबाट कमाउनु छैन। म नेपालमा बस्छु, नेपालीहरूले कुनै पनि रोयल्टी यसरी पाउनेवाला छैन कि जसले विदेशी खाता प्रयोग गरेर मात्र त्यो कुरा सम्भव छ रोयल्टी पाउनका लागि। तर मलाई युट्युबको रोयल्टी मलाई जरुरी छैन, मलाई समाज परिवर्तन जरुरी छ, मलाई समाजमा भएका विकृतिहरूको विरुद्धमा बोल्न जरुरी छ र यी समाजहरूको परिवर्तनको जरुरी छ, मलाई विकासको जरुरी छ, मलाई यो धुलोबाट मुक्तिको जरुरी छ। त्यो गर्दाखेरि कृपया मेरा दर्शकहरू जति पनि हुनुहुन्छ, मेरा 415 जना सब्सक्राइबरहरू हुनुहुन्छ, कृपया तपाईँहरू जतिजना हुनुहुन्छ हेरिदिनुहोस् र यो भिडियोलाई सेयर गरिदिनुहोस्। र प्लिज यो आजको मेरो जुन भिडियो छ, यो भिडियोको तलपट्टि तपाईहरूमा भएका समस्याहरू, तपाईँका आफन्तहरू, तपाईँका साथीहरूमा भएका समस्याहरूलाई कृपया पठाइदिनु होला। तपाईँले कमेन्टको रूपमा पठाइदिनुहोस्, म फलोअप गर्छु। म एक्लै लड्छु, म डट्छु र म समाजको परिवर्तनको लागि म जहिले पनि लड्नको लागि तयार छु। र रबी लामिछाने दाई, सिधा कुरा जनतासँग, I salute you. र तपाईँहरू जस्तो व्यक्तिहरू जरुरी छ र म पनि तपाईँको पछाडि पछ्याउँदै हिँड्न चाहन्छु। तपाईँले मलाई सपोर्ट गर्नुहुनेछ। तपाईँको कपिराइट, तपाईँका यी सम्पूर्ण भिडियोहरूको कपिराइट प्लिज तपाईँले क्लेम गर्नुहोस्। तर मलाई त्यो कपिराइटको क्लेमले मलाई कुनै पनि प्रभाव पार्नेवाला छैन, किनभने म पैसाको लागि बोलिरहेको छैन, म समाजको परिवर्तनको लागि बोलिरहेको छु, समाजको विकासको लागि बोलिरहेको छु।
तपाईँ लागिरहनुहोस्, म पनि लागिरहन्छु र मेरा साथीहरू कृपया प्लिज तपाईँहरूले पनि मेरो यो जुन खालको एउटा मोटिभेसन छ, जुन खालको उत्प्रेरणा छ, यो उत्प्रेरणा सहयोग गर्नुहोस्। सहयोग गर्नको लागि तपाईँहरूको कुनै चिजको मलाई जरुरी छैन, मात्र तपाईँहरूले कमेन्ट बक्समा गएर तपाईँमा भएका समस्याहरू तपाईँहरूले मलाई बताउनुहोस्। म कुनै न कुनै रूपमा ती चिजहरूलाई एड्रेस गरेर तपाईँहरूलाई अर्को भिडियोमा म तपाईँहरूलाई पुनः देखाउनेछु। यही तरिकाले तपाईँ र मेरो सहकार्यबाट हामी अगाडि बढ्नु छ र हामीले समाजलाई परिवर्तन गर्नु छ। म तपाईँहरूसँग अब तपाईँको कमेन्टको आधारमा, तपाईँले दिनुभएको तपाईँहरूको समस्याको आधारमा त्यसको फलोअपको रिपोर्टसहित म प्रस्तुत हुनेछु। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। त नमस्कार, जय देश, जय विकास, जय परिवर्तन।